यस्तो परिस्थितिमा भारतका सञ्चारकर्मीहरूले अथवा भारतीय कलाकारहरूदेखि लिएर भारतीय मान्छेहरू, विभिन्न विदेशका विदेशी मान्छेहरूले दुःख व्यक्त गरिरहेको बेलामा आफ्नै देशमा घटना घटेको छ। केही पत्रकार बनाउँदोहरू, केही सामाजिक मै हुँ नेता हुँ भन्नेहरू यति बेला गाली गर्नुतिर निस्किरहेको छ क्या। कोही देशभक्त हुँ भन्नेहरू गाली गर्नुतिर निस्किरहेको छ। अनि कस्तो खालको दरिद्र मानसिकताले ग्रसित भएका विचार भएका कुपात्रहरू हो तिमीहरू, कस्तो खालको विचारहरू, आफ्नो देशको यो पीडा महसुस गर्न नसक्ने क्या। देश दुखेको बेला हो क्या यो समय भनेको चाहिँ, किनभने अहिले प्राकृतिक प्रकोपमा परेर कैयौँले ज्यान गुमाए, कैयौँको घरबार उजाडियो, कैयौँ बेपत्ता छन् अहिले पनि। तर हामीले जुन दृश्य हेरिरहेका छौँ, यो दृश्यहरू हामीले हेर्दै गर्दा हामीलाई त यति साह्रो एउटा पीडा हुन्छ भने जो व्यक्तिले भोगिरहेको छ उनीहरूलाई कस्तो हुन्छ होला, उनीहरूको त्यो पीडा कस्तो होला भन्ने कुरा चाहिँ हामीले महसुससम्म गर्न सक्दैनौँ क्या। हामीले हेर्छौँ, दुःख व्यक्त गर्छौँ, किनभने हामी त सुरक्षित छौँ। तर जस्तै यो पीडा भोगिरहेको छ उनीहरूको जीवनमा कस्तो खालको आपत्ति आइपरेको छ भन्ने कुरा हामीले महसुस गर्न सक्दैनौँ। भने यति बेला सबैले उहाँहरूलाई सकेको सहयोग गर्नुपर्ने, राहत गर्ने दिनुपर्ने, उद्धार गर्नुपर्ने बेला हो होइन। कैयौँले आफ्नो छोराछोरी, आफ्नो परिवारको सदस्यहरू हराइरहेका छन्, खोजिदिनलाई उहाँहरूले अपिल गरिराख्नु भएको छ। अब जिउँदो हुनुहुन्छ कि हुनुहुन्न, यो एउटा पिरको बिचमा हुनुहुन्छ। तर पनि एउटा चरित्र नेपाली जातिको, नेपालीको चरित्र देखिरहेको छ क्या सोसल मिडियामा। त्यो चरित्र जो व्यक्तिले प्रस्तुत गरेका छन् यिनीहरू भनेको चाहिँ साँच्चै मान्छे होइनन्, मान्छेको अनुहारमा राक्षसहरू रहेछ जस्तो लाग्छ क्या, दानवहरू रहेछ जस्तो लाग्छ मलाई। त्यो प्रसङ्ग मैले किन जोडेँ भन्दाखेरि यतिखेर सरकारमा भएका हुन् या प्रतिपक्षमा भएका हुन्, तपाईँ सत्तामा भएको होस् या प्रतिपक्षमा भएको होस्, सबै मिलेर एउटै एकजुट भएर हिँड्नुपर्छ। किनभने हाम्रो राष्ट्र एउटै हो र हाम्रो मिसन लक्ष्य भनेको पनि देश बनाउने हो भन्दै हर्क साम्पाङले त्यो विषयमा बोल्नुभयो है। अनि यतिखेर साँच्चै जुटी पनि राख्नु भएको छ हर्क साम्पाङजीको एउटा श्रम संस्कृति पार्टीबाट पनि टी सर्ट खोलेर तपाईँहरू जानुपर्छ। यतिखेर राजनीतिक छनक दिने कुनै पनि कार्य तपाईँहरूले गर्नु हुँदैन। तपाईँले टी सर्ट खोलेर नितान्त रूपमा सरकारसँग सहकार्य गरेर काम गर्नुहोस् भन्ने हर्क साम्पाङजीले पनि उर्दी गर्नुभयो। त्यसरी त्यो कार्यहरू भइराखेको छ। राहतका लागि प्रधानमन्त्री कोषबाट पनि होइन, त्यसका लागि पनि उहाँहरूले सरसहयोगहरू मागिराख्नु भएको छ। त्यो बेला देश विदेशबाट सहयोग पनि गरिराख्नु भएको छ। अनि धेरैजना यतिखेर उद्धारमा खटी पनि रहनु भएको छ। तर ती राक्षसी व्यवहार चरित्र भएका ती राक्षसहरू भने कस्ता खालका भने अझै पनि क्या हर्क साम्पाङले देश बनाउनु पर्छ। यतिखेर देशमा यो प्राकृतिक विपद, यतिखेर देशमा यो अवस्थामा चाहिँ को कसले सरकारको के गल्ती गर्यो, कसले के गर्यो भनेर न्यु खोजिबस्ने होइन, यतिखेर प्रश्न गरिबस्ने समय होइन। यतिखेर भनेको सबै जुटेर अगाडि बढ्ने समय हो। यहाँ मान्छे जातभन्दा, धर्मभन्दा, राजनीतिक पार्टीभन्दा माथि उठेर मान्छे भएर सोचेर यतिखेर सबैले एकअर्कालाई सहयोग गर्नुपर्छ। तपाईँहरू त्यसरी नै सहयोग गर्नुहोस् है भन्दै उहाँले आफ्नो पार्टीदारलाई पनि उर्दी गर्नुभयो र उहाँले सहयोगको लागि पनि देश विदेशमा रहेका जनताहरूलाई उहाँले आह्वान गर्नुभयो। त्यसपछि सहयोग पनि भइराखेको छ। सरकारको तर्फबाट पनि क्युआर, ब्याङ्क एकाउन्टहरू, विभिन्न सिस्टमहरूमा चाहिँ यसरी सहयोग गर्नुहोस् है भनिरहेको अवस्था छ। हर्क साम्पाङजीले पनि सहयोगको अपिल गरिराख्नु भएको छ। तर ती राक्षस, ती मान्छे क्यारेक्टर भएका ती राक्षसहरूलाई, मान्छेको अनुहारमा ती राक्षसी व्यवहार भएका कुकुरहरूलाई चाहिँ यतिखेर गाली गर्नुतिर तुलिएको छ। कोही हर्क साम्पाङलाई गाली गर्ने यस्तो समयमा पनि हर्क साम्पाङलाई गाली गर्नुतिर मात्रै मान्छे लाग्ने भनेको कस्तो चरित्र हो तिमीहरूको जस्तो लाग्छ क्या। तिमीहरू मान्छे हो कि होइन भन्ने कुरा अचम्म लाग्छ क्या त्यो विषयमा। किनभने यतिखेर यो अवस्थामा प्राकृतिक प्रकोपमा जनता मरिरहेको छ, कसैको खुट्टा एकातिर छ, टाउको एकातिर छ, जिउ दुई टुक्रा भएको छ, घरबारविहीन भएको छ। यस्तो बेलामा सहयोग गरौँ सबै मिलेर एकजुट भएर यतिखेर अगाडि बढाउन भन्दाखेरि पनि गाली गर्नु तिमीहरूको मानसिकताले दिन्छ भने तिमीहरू कस्तो मानसिकताको कुकुरहरू हो, हरामीहरू हो क्या। यस्तो लाग्छ नि, यति रिस उठ्छ नि यस्ता कुराहरू देख्दै गर्दा। कस्तो मानसिकताले ग्रसित हो तिमीहरू क्या। यसरी त्यो गाली गर्नुतिर तुल्याउने, कमसेकम सकिन्छ सहयोग गरौँ, सकिँदैन भने कुनै पनि मान्छेलाई सहयोग गर्ने ती हातहरूलाई गाली नगरौँ न। यतिखेर सरकार होस् या प्रतिपक्ष जोसुकै होस्, यतिखेर राष्ट्रमा जनतादेखि नेतादेखि लिएर तपाईँको सरकार सबै जुटेर यतिखेर देशमा यस्तो प्राकृतिक विपत्तिमा सहयोग गर्ने समय हो, हातमा हात दिने समय हो। अनि यस्तो बेला पनि गाली गर्नुपर्छ। कस्तो खालको चरित्र भएका यी मान्छे हुन् कि राक्षस हुन्? अनि यसको घरमा यो पर्यो भने यसले के भन्छ होला होइन? यो कुरा क्या, जो व्यक्तिले यसरी भन्छ तेरो घरमा यस्तो आपद विपद पर्यो भने त के गर्छस् होइन? यसै भन्छस्, के गर्छस् क्या?
कस्तो खालको चरित्र बोकेर जन्मिस् जस्तो लाग्छ कि पृथ्वीको बोझ भएर बाँचेको एउटा पीडा हुन्छ मान्छेलाई। यो देश यस्तो अवस्थामा छ, अहिले पनि हेर्नुहोस् त, यहाँनिर यति धेरै पानी परिरहेको छ, यहाँ पनि होइन पानी परिरहेको छ। अहिले यस्तो डर त्रासको बावजुद पनि मान्छेहरूले त्यहाँ ठाउँमा रेस्क्यु गरिराखेको छ, सकेको सबैले सहयोग गरिराखेको छ। अब हालाकि देखिन्छ कोही कोही मान्छेहरू ती खोलामा चाहिँ लासहरूबाट सुन निकाल्नतिर होइन, ग्यासको सिलिन्डर निकाल्न, सम्पत्ति पैसा भेटिन्छ कि भन्दै त्यो खोज्न पनि निक्लेको होला। ती मान्छेका नाममा ती होइन, अब तिनीहरूलाई के भन्ने, तिनीहरू अलग कुरा, उनीहरू त लालसाले खोजे होलान्। तर यहाँनिर सहयोग गरौँ देश बनाउँ भन्दा पनि हर्क साम्पाङलाई गाली गर्न तुलिने भनेको तेरो बुद्धि कस्तो छ, तेरो टाउकोमा गिदी चाहिँ गोबर भरिएको छ के भरिएको छ, तैँले एकचोटि चेक गर्नै पर्छ। यतिखेर यहाँ हर्क साम्पाङलाई गाली गरिबस्नुपर्ने, यतिखेर प्रधानमन्त्री बालेन शाहलाई गाली गरिबस्नुपर्ने, गृहमन्त्रीलाई गाली गरिबस्नुपर्ने समय होइन यो भनेको। सबै मिलेर तपाईँको पहुँच पुग्छ भने सहयोग गर्नुहोस्, पहुँच पुग्दैन भने कमसेकम यस्ता खालका सोसल मिडियामा आएर चाहिँ ढोकेर मान्छेलाई तथनाम गरेर गाली गरेर उक्साहट गरेर अहिले पनि त्यो राजनीतिकरण गर्न खोजिहिँड्ने मान्छेलाई होइन फ्याक्सन ल्याउन खोज्ने, मान्छेको बिचमा एउटा झगडा ल्याउन खोज्ने क्यारेक्टर बोकेर नबाँच। पृथ्वीमा त जस्तो मान्छेलाई बाँच्नु अधिकार हुँदैन क्या। त्यस कारणले गर्दाखेरि यति बेला जहाँ जहाँ यो प्राकृतिक विपत्तिमा पर्नु भएको छ त्यो ठाउँमा सुरक्षाको जरुरत छ, त्यहाँ उहाँलाई रेस्क्युको आवश्यक छ। जतिको जीवनमा त्यो कुरो भयो भयो, अब अरू पनि अझै त्यसमा थप नहोस् भन्नका खातिर रेस्क्यु गर्नुपर्ने, सहयोग गर्नुपर्ने अवस्था, व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यस्तो डरलाग्दो प्राकृतिक प्रकोप जुन चाहिँ इतिहासमा पहिलोपटक भएको अवस्थाहरू छ, अनि यस्तो अवस्थामा सरकारले पनि गर्नका लागि कतिचोटि सरकारको स्रोत त्यो नधान्ला, सो हामीसँग सरकारसँग पर्याप्त मात्रामा त्यो स्रोत साधन नहोला, त्यसका लागि जो जो जहाँ जहाँ छ त्यहीँबाट जुट्नुपर्ने बेलामा चाहिँ यतिखेर ए अर्कैले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो भनेर गाली गर्नुतिर तुलिएको छ क्या। यस्ता खालका चरित्रहीन होइन, यो कस्तो खालको मानसिकता? तेरो परिवारमा तेरो आमा, तेरो दाजु, तेरो भाइ, होइन तेरो बहिनी, तेरो श्रीमती, तेरो छोराछोरीलाई पऱ्यो भने तँ के भन्छस् भन्ने कुरा तैँले सोचेर बोल्नुपर्छ। यतिखेर यसरी बोल्नु हुँदैन, यतिखेर राजनीतिकरण गरिनु हुँदैन, यतिखेर कुनै पनि समुदायलाई चाहिँ उठाउने र लडाउने कामहरू गर्नु हुँदैन। सिर्फ यतिखेर यो देशमा जुन विपत्ति परेको छ यसमा देशको नागरिक सम्झेर एउटा मान्छे भएर यतिखेर कार्य गर्नुपर्ने अवस्था छ। त्यस कारणले म पनि भन्न चाहन्छु, जो देश विदेशमा रहेर तपाईँहरूले आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ, तपाईँलाई एकदमै धेरै धेरै मुरी मुरी धन्यवाद छ। तपाईँहरूको जीवनमा अझै धेरै प्रगति हुँदै जाओस् र जो व्यक्तिहरू आज प्राकृतिक विपत्तिमा पर्नुभएको छ उहाँहरूलाई पनि यस्तो एउटा दुःख घडीमा होइन एउटा सहने शक्ति चाहिँ ईश्वरले प्रदान गरून्, म त्यही भन्न चाहन्छु। र यतिखेर धेरैजनाले कतिजनाको अब होइन लास भेटियो, अझै पनि यकिन तथ्याङ्क निक्लेको छैन। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र अहिले पनि मेरो अन्तिम रिक्वेस्ट कि तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सकिन्छ सहयोग गर्नु, सक्नुहुन्न भने त्यहाँनिर कसलाई गाली गर्दै, कहिले बालेनलाई गाली गर्ने, रविलाई गाली गर्ने, हर्कलाई गाली गर्ने, सुदनलाई गाली गर्ने, होइन सरकारलाई गाली गर्ने, प्रतिपक्षलाई गाली गर्ने, यसो भन्दै नबसौँ। यतिखेर एक अर्कालाई सहयोग गरौँ, म यही भन्न चाहन्छु। र यहाँभन्दा उता म केही पनि भन्न चाहदिनँ, तर कमसेकम मान्छे भएर सोच्नुहोस् है, देश दुखेको छ, तपाईँलाई पनि दुख्नुपर्छ क्या, तपाईँलाई पनि दुख्नु त कि तपाईँलाई रमाइलो लागिरहेछ, मजा लागिरहेको छ, यो परिस्थिति देख्दै गर्दा मजा लागिरहेछ, आनन्द फिल भइरहेछ, के भइरहेछ क्या, अनि के भएर त्यस्तो बोलेको, त्यो कुराहरूका प्रश्न चिन्ह खडा भइरहन्छ क्या। यस्ता कुराहरूले आवेगमा आउँछ मान्छेले। भेट्यो भने, छेउमा भेट्यो भने त मान्छेले के गर्छन् हेर्नुहोस्। यस्तो परिस्थितिमा मान्छेलाई चिड्याउने काम, मान्छेको दुःखमा मजा गर्ने, हाँस्ने काम नगर्नुहोस्, यस्ता कार्य गर्नु हुँदैन। सकेको सहयोग गर्नुहोस्, सक्नुहुन्न भनेदेखि यतिखेर राजनीतिकरण नगर्नुहोस्। यतिखेर कसलाई तँ ठिक र तँ सही भयो भन्ने हिसाबले, को सही को गलत भन्ने हिसाबले बोली हिँड्ने, छुट्टै हिँड्ने, त्यहाँ दोषारोपण गरिहिँड्ने परिस्थिति अहिलेको अवस्था होइन। त्यसकारण नेपाली भएर मान्छे भएर बाँच्नुहोस् र सकेको सहयोग गर्नुहोस्। सक्नुहुन्न भने आलोचना कसैको नगर्नुहोस्। यतिखेर देशमा त्यसै पनि जेनजीको प्रोटेस्टमा थलिएको देश अहिले फेरि प्राकृतिक विपत्तिमा प्रकोपमा परेको छ। हेर्नुहोस् त कति धेरै मान्छेले ज्यान गुमाइरहेको छन्। यस्तो अवस्थामा तपाईँ रमाइलो गर्ने होइन क्या, मजाक गर्ने होइन क्या, यतिखेर सहयोग गर्ने।